हर्क साम्पाङजी जसको चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छ, उहाँलाई मान्छेहरूले मेयरहरूको पनि मेयर, महामेयर सम्झिन्छन्। बालेन शाह र हर्क साम्पाङजीको चर्चा त यहाँ मात्रै होइन नि, वर्ल्ड वाइड छ अहिले। अब रवि लामिछानेजीको विषयमा पनि अन्टसन्ट बोलिरहनु भएको छ उहाँले। गृहमन्त्री भइसकेको रवि लामिछानेजी एउटा पार्टीको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। त्यो भाइ त्यसले यसो गर्थ्यो, अमेरिकामा रोल पेल्ने काम गर्थ्यो, त्यो हैसियत नभए ठुला कुरा गर्छ भाइले, केही गर्न सक्दैन भन्ने टाइपले उमेरमा भाइ होला। सायद तपाईँको जिब्रोमा सरस्वतीको निवास रहेछ। सुन प्रकरणको पाना एकछिनपछि खोलौला। सुन तस्करीको जालो, योसँग जोडिएको नेक्सस, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सन आदि इत्यादिको विषयमा मैले जे जे जानेको छु, बुझेको छु, इन्फर्मेसन प्राप्त गरेको छु, त्यो यहाँलाई एकछिनपछि सेयर गर्नेछु। अब कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको। तपाईँले शैक्षिक योग्यताको कुरा गर्नुभयो। उहाँहरूले विभागीय सदस्य बन्नको लागि, केन्द्रीय विभाग सदस्य बन्नको लागि र कतिपय नगरपालिका जिल्ला कमिटीको प्रमुख बन्नको लागि, पार्टी सङ्गठनमा स्थापित हुनको लागि स्नातकोत्तर यानि कि मास्टर्स योग्यता एमए, एमएड, एमएससी राष्ट्रिय स्वतन्त्र पार्टीले राख्यो। रवि लामिछानेजीको योग्यताको विषयमा त उहाँले आफैले इन्टरभ्यू दिइसक्नु भएको छ र मैले टिकटकमा पनि राखेको छु। उहाँ मेरो च्यानलमा के भन्नुभएको छ भने मैले प्लस टूसम्म पढेको हो भन्नुभएको छ। गर्नु अर्को कुरा हो। उहाँले आफ्नो पार्टीको केन्द्रीय विभाग सदस्य हुने योग्यता निर्धारण गरिदिनु भयो। कति? मास्टर्स, स्नातकोत्तर। उहाँ कति पढेको? प्लस टूसम्म पढेको। राजनीति जो नीतिहरूको राजनीति हो, त्यहाँ छिर्न पनि त एउटा वाञ्छनीय योग्यता, एसेन्सियल क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन चाहिन्छ भन्ने कुरोलाई म स्वागत गर्छु र रविजीको यो निर्णयलाई सबै पार्टीले फलो गरौँ है। राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत पार्टीहरूले पनि यो कुरा सिक्नुपर्छ र अभ्यास गर्नुपर्छ। यो अनुकरणीय हो। त्यसमा म एकछिनपछि जाउँला।
सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद। दुर्गा प्रसाई कसुरदार नभएको प्रमाणित हुँदैन भनेर कसुरदार रहेको हुन सक्ने सम्भावना सहित उनको स्वास्थ्यलाई मध्यनजर राख्ने भनेर तपाईँले भने जस्तै अब ब्याङ्किङ कसुरमा 25 लाख, यता तिनकुने ज्यानमारा घटना आगजनीमा 3.5 लाख धरौटी खुलाएर कुल मिलाएर 28 लाख धरौटी लिएर उनलाई छोड्ने निर्णय गरेको छ। धरानको खानेपानीको विषयलाई लिएर लगभग पानी युद्ध जस्तै चर्किएको छ र यो राजनीतिक तहमा क्रेडिटको लडाइँमा अनुवाद भइरहेको छ।
हजुर।
यसो मेरो भनाइ के छ भने हर कसैले खानेपानी योजना नेपालको लागतमा, नेपालको लगानीमा, नेपालीहरूको पहलमा यदि सफल हुन्छ भने उसलाई क्रेडिट दिनुपर्छ र धन्यवाद भन्नुपर्छ। तर यहाँनिर चुनाव नजिकियो, आगामी चुनाव जित्नको लागि खानेपानीको कार्ड फ्याँक्नुपर्छ। खानेपानी योजना हाम्रो कारणले आएको हो भन्ने कुरो स्थापित गर्नुपर्छ भनेर यदि भेस्टेड इन्ट्रेस्ट सहित सुनियोजित रूपमा त्यसको कथा यहाँसम्म सुरु हुन्छ। माननीय अशोक राईज्यूलाई म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। अब माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँका डेलिगेसन जानुभयो, ठिक छ, तर जानुभयो भन्दैमा खानेपानी योजना सुनिश्चित भयो भन्ने पनि होइन। यो करको कहर भने भयङ्कर खतरनाक हुन्छ। नेपालमा यसै पनि तपाईँको अनावश्यक रूपमा संरचनाहरूले गर्दाखेरि अहिले सेतो हात्ती पाले जत्तिकै जनतालाई यो विभिन्न तहका सरकारहरू पाल्न मुस्किल छ। हामीलाई बोझ भइरहेको छ, साधारण खर्च वात्तै बढेको छ। अब करिब करिब 25-26 खर्बको बजेटको सिलिङमा हामी कहाँ आन्तरिक राजस्व र कर परिचालन गर्ने भने 12-14 खरबभन्दा बढी छैन। बाँकी विदेशी ऋण र अनुदानमा हामी डिपेन्ड छौँ भनेपछि 12-14 खर्ब प्रत्येक वर्ष विदेशी ऋण हाम्रो टाउकोमा छ भन्ने हामीले बुझ्नु पर्यो। भनेपछि बाँकी एडिबीबाट लोन लिने कुरा भयो, आइएमएफबाट लिने कुरा भयो, वर्ल्ड ब्याङ्कबाट लिने कुरा भयो, डब्लुटिओका शर्त मान्ने कुराहरू भयो, वर्ल्ड ट्रेड अर्गनाइजेसनको भन्ने बित्तिकै हाम्रो त यो स्वाधीन अर्थतन्त्र निर्माणको कथा त एकादेशको कथा पो हुन लाग्यो। एकदम तृषित छौँ।
दाइ पछि मन्त्री हुन सक्नुहुन्छ, प्रधानमन्त्री पनि हामी देख्न सक्छौँ।
ल तपाईँहरूको आशीर्वाद लागोस्, म त्यस्तो महत्त्वाकांक्षी त छैन, तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु, समय बहुत बलवान छ। यसले काजीलाई पाजी र पाजीलाई काजी बनाउन सक्छ, हिरोलाई जिरो बनाउन सक्छ, जिरोलाई हिरो बनाउन सक्छ। म जनता देश विकासको पक्षमा अनवरत रूपमा अगाडि बढेको छु र कुनै दिन मलाई एपोइन्टमेन्ट लिएर भेट्ने अवस्था तपाईँहरूलाई आउँछ है, यो मैले भन्दै छु। 12 वर्ष रामायण पढायो, सीता कसको जोही हनुमानको टाइपको कुरा तपाईँहरू जस्तो पढे लेखेको बौद्धिक पत्रकारले गरिदिनु भएन।
अच्छी इज्जत की है तुमने मेरी नौकरों के सामने।
नौकर पालना है तो मालिक बनना सीखो, जमींदारी करनी है तो जमींदारों से दिल पैदा करो। गरीब और मजदूर से लड़ने वाला ना मालिक होता है और ना ही जमींदार। इस दफ्तर में हमारा पहला दिन है, इसलिए हम तुम्हारे गुनाहों का हिसाब आज नहीं फिर कभी मांगेंगे।
प्रधानमन्त्री पनि देखिन्छ।
ल आशीर्वाद लागोस् त सबै जनताले भन्नुभयो भने एक दिन त्यो पनि हुन सकौँला। विकीजी चाहिँ के हुन सक्नुहुन्छ भने हद से हद भए मनोज गजुरेलजीको स्तरको कमेडियन हुनुहुन्छ, तर उहाँले लक्षण त ल्याउनु भएन। याद गर्नुहोला, उहाँलाई जुन कलेजमा जुन प्रिन्सिपलले पढाउँछ नि, उहाँको लेक्चर र पढाउने क्षमता राख्ने मान्छेलाई उहाँले त्यस्तो सर्वथा अनौठो घटिया तल्लो स्तरको भाषा प्रयोग गर्न मिल्छ?